दर्शकबिन, यतिखेर हामी पशुपतिनाथको यो पवित्र भूमिमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा घण्टीका समर्थकहरू झ्याप्पै घट्यो भन्थ्यो तर घटेको रहेनछ भन्ने यो प्रमाण तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँ उपत्यकाको सबै उम्मेदवारहरू र भावी प्रधानमन्त्री बालेन्द्र शाह र रासपाका सभापति रवि लामिछाने र सबै उम्मेदवारहरू भर्खरै मात्र पशुपतिनाथ दर्शन गरिसक्नु भएको छ। र उम्मेदवारहरू निर्वाचन आइराख्दाखेरि, परीक्षा आइराख्दाखेरि उहाँहरूले भोट माग्दा भनिराख्नु भएको छ, हामीलाई बहुमत दिनु, पछि भोट माग्न आउँदैनौँ भन्नुभएको छ। उहाँहरूसँग हामी जति उम्मेदवारहरू भेट्नुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। तपाईँहरू यो क्रेज देखिराख्दाखेरि, उहाँहरूको कुरा सुनिराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ यो माहौल देखिराख्दाखेरि पक्कै पनि तल कमेन्ट बक्समा आफ्नो मनमा लागेको धारणा लेख्नुहोला र हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। दर्शकवृन्द, एक्जाम आयो सर, परीक्षाको तयारी कस्तो हुँदैछ?
परीक्षाको तयारी हामी डिस्टिङसन भन्दा माथि छौँ हामी।
हजुर,
भगवान शिवले जहिले पनि सकारात्मक सोच दिनुहुन्छ र त्यो ऊर्जा आम जनतामा नि दिनुहुन्छ। त्यस कारणले यसपटक देशमा घन्टी बज्छ र जनतालाई केही भन्नु पर्दैन, सबै कुरा उहाँहरूले बुझ्नु भएको छ।
पशुपतिनाथको पवित्र भूमिबाट एउटै मात्र के भन्न चाहन्छु भने नेपाली जनता, नेपालको स्वाभिमान, राष्ट्रिय अखण्डता, राष्ट्रियताको सधैँ हामी सम्मान राख्नेछौँ र नेपालीलाई नेपाली भएर बाँच्ने वातावरण हामी संसारभरिका नेपालीको लागि निर्माण गर्नेछौँ।
जनलहर त जनताको माया, जनताको साथ। अब यो देशमा बोलेर हुँदैन, गरेर देखाउनुपर्छ।
ठुला ठुला प्रतिस्पर्धी छन् नि, कतिको डर लागेको छ?
काठमाडौँ 5 मेरो लागि क्षेत्र होइन, मेरो घर भएको ठाउँ हो। सबै प्रतिस्पर्धीलाई मेरो घरमा स्वागत गर्न चाहन्छु।
यो त केही होइन, एकछिनपछि हेर्नु होला कति ओर्लिँदैछ यहाँनिर।
एक दुई दिनमा ललितपुर र नेपाल अधिराज्यभरिमा घन्टीमय हुनेछ भनेर मैले प्रदान मागेको छु।
जसले पनि त्यो विदेशी दलाल, विदेशी यो त्यो भन्छ नि होइन, महेश बस्नेत विदेशी दलाल हो क्या।
र यतातिर समर्थकहरूको हामीले घुइँचो पनि उत्तिकै बाक्लो देख्न सक्छौँ। एका बिहान यति धेरै समर्थकहरू यहाँ निस्किसक्नु भएको छ। दिनभरि काठमाडौँ उपत्यकाभरि घुम्ने उहाँहरूको कार्यक्रम छ। देख्न सक्नुहुन्छ रवि लामिछाने र बालेन्द्र शाह देख्न सक्छौँ एउटै फ्रेममा यहाँ उहाँहरूलाई अभिवादन गर्न, सम्मान गर्न, माया गर्न यतिखेर देख्न सक्नुहुन्छ जनताहरूको घुइँचो हामीले देखाइरहेका छौँ। दर्शक देख्न सक्नुहुन्छ यहाँ अर्को गाडीमा। गुड मर्निङ दाइ, गुड मर्निङ। देख्न सक्नुहुन्छ समर्थकहरूले हेर्न पाउनु भएन,
हेर्न पाइएन के, हेर्न पाइएन। अलिकति हेरौँ न एकचोटि, एकचोटि दिन्न, एकचोटि, एकचोटि दिन्न, एकचोटि, एकचोटि दिन्न, एकचोटि, एकचोटि दिन्न, एकचोटि, एकचोटि होइन, एकचोटि, एकचोटि, एकचोटि,
एकचोटि ओहो दर्शकबिन देख्न सक्नुहुन्छ युवाहरू यतिखेर देख्न सक्नुहुन्छ। यो माहौल हामीले देखाइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ केही अगाडि गएर उहाँहरूले कार्यक्रम गर्ने भन्नुभएको छ र रवि दाई, बालेन दाई हाई हाई भनिराख्नु भएको छ र धेरैजना उहाँहरूलाई भेट्नको निम्ति दौडिराख्नु भएको छ, कुदिराख्नु भएको छ। यो दृश्य हामीले तपाईँलाई पशुपतिनाथ प्राङ्गणबाट देखाइरहेका छौँ।
राम्रो छ।
के हो यो? आज त हामी फरक छुटाउनै सकेनौँ, विजय र्याली हो कि के हो दाइ यो?
तपाईँले एक प्रकारले त्यही मान्न पनि सक्नुहुन्छ।
सक्नुहुन्छ,
किनभने देशभरि घन्टीमय बन्दै गर्दा, घन्टीले जित्दै गर्दा अब मत गन्न मात्रै अवस्था बन्ने मात्रै अवस्था हो, परिणाम अङ्कगणितमा कागजमा उत्रिन मात्रै बाँकी हो भनेर मैले होइन, जनता जनजनले भन्दै गरेको अवस्थामा स्वाभाविक रूपमा यसले एउटा नयाँ उत्साह थपेको छ आज। भगवान् शिवले जहिले पनि सकारात्मक सोच दिनुहुन्छ र त्यो ऊर्जा आम जनतामा नि दिनुहुन्छ। त्यस कारणले यसपटक देशमा घन्टी बज्छ र जनतालाई केही भन्नु पर्दैन, सबै कुरा उहाँहरूले बुझ्नु भएको छ। काहीँ कन्फ्युजन छ भने मैले त भन्ने गरेको छु, केही गर्नु पर्दैन, आफ्ना छोराछोरीलाई सोध्ने, नानी बाबु मत कहाँ हाल्ने भनेर भन्ने, उहाँहरूले जहाँ भन्नुहुन्छ त्यहीँ हाल्ने।
परीक्षा हो तपाईँहरूको, डर चाहिँ कतिको लागिरहेछ?
परीक्षा हाम्रो मात्रै होइन, जनताको नि परीक्षा हो यो। किनभने यो चाहिँ एक प्रकारको राजनीतिको महाभारत हो होइन। महाभारत भएको कारणले गर्दाखेरि यहाँ कौरव र पाण्डव बिचको लडाइँ हो। त्यस कारणले जनता अब कौरवको पक्षमा हुने कि पाण्डवको पक्षमा हुने भन्ने एउटा लडाइँ छ। त्यस कारणले जनता यति बेला पाण्डवका साथमा छन्, साथमा छन्।
पाण्डवको साथमा छन्। हस्, हस्, धन्यवाद। देख्न सक्छौँ यतिखेर निस्किराख्नु भएको छ उम्मेदवारहरू र हामी कुराकानी गरिरहेका छौँ।
लगभग यो आज विजय र्याली हो कि हामीलाई फरक छुटाउन गाह्रो भइरहेको छ। नमस्कार, एक्जाम आयो सर, परीक्षाको तयारी कस्तो हुँदैछ?
नमस्ते, धन्यवाद। परीक्षाको तयारी हामी डिस्टिङसनभन्दा माथि छौँ हामी, पक्कै नै,
हजुर, डिस्टिङसनभन्दा माथि। पशुपतिनाथको भूमिमा भर्खर दर्शन गरेर आउनु भएको छ, के भन्नुहुन्छ त तपाईँको मतदाताहरूलाई आज?
पक्कै नै। हामी मतदाताहरूलाई चाहिँ यो आगामी फागुन 21 गतेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको लागि आह्वान गर्न चाहन्छु।
आह्वान गर्नुहुन्छ। आज त विजय जुलुस हो कि तपाईँहरूको यो जनता भेट्ने कार्यक्रम छुटाउने गाह्रो भयो हामीलाई?
अब हेर्नुहोस्, विजय जुलुस होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले विजय जुलुस भन्दा पनि यो चाहिँ जनतासँगको साक्षात्कार कार्यक्रम हो। यो चाहिँ जनतासँग भेटघाट गर्ने कार्यक्रम हो यो।
हुन्छ हुन्छ, भर्खरै गाडी चलिसकेको छ। राजुनाथ पाण्डे देख्न सक्छौँ, क्षेत्र नम्बर 2 का प्रभावकारी उम्मेद्वार सुनिल केसी। नमस्कार, आज यो विजय जुलुस हो कि के हो?
नमस्ते हजुर, नमस्ते। अब त्यसलाई त्यही पनि बुझ्नु होला।
छुटाउने गाह्रो भयो।
अब हामीले दुई तिहाईको सरकार बनाउँदैछौँ, अगाडि बढ्दैछौँ, जनताको साथ, जनताको हौसला, जनताको माया, जनताको साथ। त्यो हिसाबले गर्दाखेरि अब यसलाई अहिले समग्रमा भन्दाखेरि हामी काठमाडौँ, ललितपुर, भक्तपुरको 15वटै निर्वाचन क्षेत्रमा पुग्दैछौँ र आज विशेष गरेर पशुपति धामबाट, पवित्र धामबाट, मन्दिरबाट त्यो हामी अगाडि बढ्दै विभिन्न रुट हुँदै अगाडि बढ्दैछौँ।
होइन, सुनेका थियौँ काठमाडौँमा त घन्टीको क्रेज घटिसक्यो भनेको थियौँ, तर यो जनलहर कहाँबाट आयो?
जनलहर त जनताको माया, जनताको साथ। अब यो देशमा बोलेर हुँदैन, गरेर देखाउनुपर्छ।
मेयर साहब र रवि लामिछानेज्यू अगाडि बढिसक्नु भएको छ, तपाईँहरू खम्बा बनेर उभिनु भएको छ।
यस, हामी सबैजनाको सपोर्ट, साथ, 3 करोड नेपाली जनताको र देश विदेशमा रहनुभएका सबैको सपोर्ट र साथ छ।
काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार सस्मित पोखरेलज्यू नमस्कार। नमस्कार। सानो उमेर छ तपाईँको, जेन्जीको दाई, एक वर्षको कारणले जेन्जी हुन सक्नु भएन। ठुला ठुला प्रतिस्पर्धी छन् नि, कतिको डर लागेको छ?
काठमाडौँ 5 मेरो लागि क्षेत्र होइन, मेरो घर भएको ठाउँ हो।
हजुर,
सबै प्रतिस्पर्धीलाई मेरो घरमा स्वागत गर्न चाहन्छु।
स्वागत गर्नुहुन्छ।
एकदम
डर मनमा अलिकता पनि छैन?
छैन, लोकतान्त्रिक प्रतिस्पर्धा हो, प्रतिस्पर्धा गर्न पाइन्छ। मेरो घरमा सबैलाई स्वागत छ, जित हाम्रो सुनिश्चित छ।
के भन्नुहुन्छ पशुपतिनाथ भूमिबाट हजुरको मतदातालाई के छ सन्देश? आज यसो हेर्दाखेरि तपाईँहरूको यो र्याली भन्दा नि विजय जुलुस जस्तो देखियो।
पशुपतिनाथलाई मेरो प्रार्थना, नेपालले जित्योस्, यो देशले जितोस्, बाँकी रासोपाको जित सुनिश्चित नै छ।
जी सुनिश्चित छ, ढुक्क हुनुहुन्छ।
हजुर एकदम।
सस्मित पोखरेललाई हामीले देख्न सक्छौँ, उहाँको पनि क्रेज राम्रो छ। उतातिर गणेश पराजुलीलाई देख्न सक्छौँ। कस्तो छ माहौल क्षेत्र नम्बर 7 को दाइ?
बवाल छ, बवाल।
बवाल छ।
जनता उर्लिनु भएको छ घन्टीमा भोट हाल्न। फागुन 21 गते घन्टीमा भोट हाल्न जनता उर्लिनु भएको छ।
काठमाडौँमा त घन्टीको क्रेज घटे भन्थे, आज कहाँबाट आयो यत्रो जनसागर?
यो त स्वतःस्फूर्त जनसागरको विषयमा मैले चर्चा गर्नै पर्दैन, यहाँहरूलाई नै थाहा छ। यो त केही होइन, एकछिनपछि हेर्नुहोला कति उर्लिँदैछ यहाँनिर।
के हो यो विजय जुलुस हो कि तपाईँहरूको जनता भेट्ने कार्यक्रम? विजय जुलुस जस्तै छ त यो।
यो विजय जुलुस होइन, उत्साहको जुलुस हो। जनतामा उत्साह पैदा गर्न, जनताको आत्मविश्वासलाई साथ दिनको लागि आज काठमाडौँमा सभापति, वरिष्ठ नेताज्यूसहित अन्य नेताहरूको र्याली हुँदैछ।
ललितपुरको के छ दाइ माहौल?
ललितपुरमा एकदमै माहौल राम्रो छ। हामी 1 नम्बरबाट 35,275 मतले अगाडि अग्रसरमा छौँ।
ललितपुरमा क्लिन सिट हुन्छ त?
30 1 2 3 घन्टी 3 3। हजुर,
के छ आज पशुपतिनाथमा के मागेर आउनुभयो?
हामीले 1 2 3 मा ललितपुर र नेपाल अधिराज्यभरिमा घन्टीमय हुनेछ भनेर मैले प्रदान मागेको छु।
तोसीमा कार्कीलाई देखिरहेका छौँ, डाक्टर तोसीमा कार्की। नमस्कार नमस्कार।
नमस्ते।
कतिको उत्साहित हुनुहुन्छ जनताहरूले त हेर्नुहोस् त, यो विजय जुलुस निकाले जस्तो भएको छ आज माहौल।
होइन, यो आम नेपाली जनताले देश जिताउन खोजिराख्नु भएको छ, त्यही भएर एक हिसाबले विजय भन्दा पनि जिम्मेवारी
जिम्मेवारी ठुलो छ, आशा पनि ठुलो छ। पहिला 36 वर्षसम्म नगरेकाहरू तपाईँलाई त जम्मा 36 दिन जस्तो, 36 हप्ता जस्तो मात्रै अल्टिमेट दिएको छ नि नेपाली जनताले, ठुलो आशा गरेको छ।
हो एकदमै। त्यसलाई हामीले एकदम जिम्मेवारी तरिकाले अगाडि बढाउँछौँ।
अब अन्तिम परीक्षा जस्तै यो खालको यो माहौल छ तपाईँहरूको, एकचोटि बहुमत दिनुहोस् त्यो भने त्यसपछि हामी घर दैलो नै आउँदैन भनेर तपाईँले भोट मागिराख्नु भएको छ होइन? डर कतिको छ मनमा?
होइन, यस्तो छ, अघिल्लो पटक चाहिँ नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिपक्षमा बस, धेरै जसो जनताको आवाज उठाऊ, मुद्दा उठाऊ, तिमीहरूलाई टेस्ट गर्छौँ भनेर हेर्नु भएको थियो। हामीले प्रतिपक्षमा बस्यौँ धेरै, होइन, आवाज उठायौँ, मुद्दा उठायौँ।
हजुर,
तर अब नेपाली जनताले तिमीहरू प्रतिपक्षमा बस्यौ, पास भयो, अब सत्ता पक्षमा गएर सत्ता नै हाँकेर तिमीहरू बागडोरै सम्हाल, जनताको पक्षमा काम गर भनेर बहुमत दिएर पठाउनुहुन्छ भन्ने विश्वास छ।
अब तपाईँलाई त माननीय मात्र होइन, स्वास्थ्य मन्त्री नै बनाउने जनताहरूको योजना छ।
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अधिकांश सांसदहरू अब सरकारै हाँक्ने गरिकन दक्ष भएर एउटा खाकासहित जाँदै हुनुहुन्छ, त्यसमा जनताले दिनुहुने जिम्मेवारी त सम्हालिहालिन्छ है।
जिम्मेवारी निभाउनुहुन्छ। जनतालाई के छ पशुपतिनाथको यो पवित्र भूमिबाट?
पशुपतिनाथको पवित्र भूमिबाट एउटै मात्र के भन्न चाहन्छु भने नेपाली जनता, नेपालको स्वाभिमान, राष्ट्रिय अखण्डता, राष्ट्रियताको सधैँ हामी सम्मान राख्नेछौँ र नेपालीलाई नेपाली भएर बाँच्ने वातावरण हामी संसारभरिका नेपालीको लागि निर्माण गर्नेछौँ।
हुन्छ तोसिमाजी, अल the best छ हजुरलाई पनि। उम्मेदवारहरू जो जो हुनुहुन्छ उहाँहरूलाई भेट्दै कुराकानी गर्दै छौँ भने अब यो र्याली एक हिसाबले जनता भेट्न हिँड्नु भएको उम्मेदवारहरू पशुपतिनाथबाट सुरुवात गर्नुभयो। अब चाबेल हुँदै सबै काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर घुम्दै लास्टमा वनस्थलीमा आएर उहाँहरूले केही कुराहरू राख्नुहुन्छ होला, त्यो पनि हामी भ्याएसम्म हामी देखाउनेछौँ भने यो माहौल देखिराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ पक्कै पनि तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला।
राजीव खत्री दाइकबाट हो म चाहिँ होइन, भक्तपुरबाट हो। सो स्योर स्योर ढुक्क होइन, जसले पनि त्यो विदेशी दलाल विदेशी यो त्यो भन्छ नि होइन, महेश बस्नेत विदेशी दलाल हो क्या।
भनेपछि राजीव दाईले जित्नुहुन्छ?
किन भन्दाखेरि वाइ भन्दाखेरि चाहिँ खोपो कलेजलाई उसले नक्कली सर्टिफिकेट वितरण गर्ने भन्छन्, अनि त्यही मैले हेरिरहेको छु ती पढेको विद्यार्थीहरू उसको पछि लाएर हिँडिरहेछन् क्या। सो राजीव खत्रीले पक्का चुनाव जित्छ, लेखेर राख्नु। 30,000 मत ल्याएर जित्नुहुन्छ राजीव खत्रीले, स्योर।